भगवान्प्रति आस्था अब जति पनि गरेका भगवान्लाई सम्झेर गरेका कामहरू अहिलेसम्म भइरहेको छ, पूर्ण भइरहेको छ। त्यही भएर पनि हो अलिकति त।
ट्राई गरेको चाहिँ छैन, जस अफरहरू चाहिँ गर्नुभएको थियो फोटोसुटहरूको लागि होइन, अनि अब म्युजिक भिडियोहरूको लागि पनि अफर चाहिँ गर्नुभएको थियो, तर मैले गरेको चाहिँ छैन। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
डमरु मृदुल भरतनाट्यम कैलाश पर्वत मनोरम।
मैले सङलाई नै अलिकति प्राथमिकता दिने कोसिस गरेको सुरुमा चाहिँ, अब पछि भनेको चाहिँ इच्छा छ।
प्राथमिकता दिनुभयो।
गायन सँगसँगै
मोडलिङलाई पनि अगाडि बढाउनुहुन्छ।
मोडलिङलाई पनि अगाडि बढाउने कोसिस गरिरहेको छु। माया, यो चाहिँ पनिसमेन्टकै लागि बनाउनु भएछ है, तर अहिलेसम्म बचिरहेको छु म।
खतरा क्वेसन गर्नुपर्ने हुन्छ अब चाहिँ पनिसमेन्ट पाउनुभयो भने।
म कस्तो खालको क्वेसन।
S3K online खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। सो अरू बेला झैँ आज मेरो साथमा को गेस्ट हुनुहुन्छ र हामीले के कस्तो कुराकानी गरिसक्यौँ, सो त्यो हाम्रो हाइलाइट्सहरू थाहा पाइसक्नु भएको छ। सो आज मेरो साथमा हुनुहुन्छ नवगायक जिपिएल आचार्य र नवगायिका मनिषा सिग्देल हुनुहुन्छ दुईजना। सो ढिला नगरिकन उहाँहरूलाई हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ दुवैजनालाई।
सङ्गीत क्षेत्रमै भन्नु पर्यो।
सँगै म्युजिक सिकिरहनु भएको छ दुवैजना।
हजुर
कति भयो तपाईँहरू दुईजनाको भेट भएको चाहिँ?
3 महिना जस्तो भयो होला।
3 महिना म्युजिक क्लासबाट, म्युजिककै थ्रुबाट होइन?
हजुर हजुर
हजुर।
सो ओके, जिपिएल आचार्यज्यू केही सङ्गहरू रेकर्ड गरिसक्नुभयो होइन? सो साङ्गीतिक यात्रा कहिलेबाट स्टार्ट भयो हजुरको?
हजुर। मेरो त अब यसमा लगाव त सानैदेखि नै हो, तर लागेको भनेको चाहिँ 1-1.5 वर्ष जति भयो।
हजुर, 1-1.5 वर्ष जति भयो।
हजुर।
सो फ्यामिलीबाट सपोर्ट, साथीहरूबाट के कस्तो छ?
फ्यामिलीबाट पहिले त सपोर्ट थिएन, तर अहिले आएर चाहिँ सपोर्टै छ भन्नुपर्छ।
हजुर, सपोर्ट नै छ।
हजुर।
सो ओके, सेम क्वेसन हजुरलाई, कति वर्ष भयो म्युजिकलाई अँगालेर आउनुभएको?
अँगालेरै आएको भन्दा चाहिँ अब 4-5 वर्ष भयो। अब गाउन ओर्न चाहिँ बच्चैदेखिबाट भनौँ न, सानैदेखिबाट गाउने ओर्ने इन्ट्रेस्ट बच्चैदेखि हो।
हजुर। सो फ्यामिलीबाट कतिको सपोर्ट छ हजुरलाई?
सपोर्ट नै भन्नु पऱ्यो, सपोर्ट नै छ।
ओके, हजुरको रेकर्डिङ हुनेवाला नै छ सङ होइन? अहिलेसम्म कुनै छ दर्शक माझ आएको?
हजुर। दर्शकमाझ आएको छैन, अब हल्का कोरसहरू यस्तो यस्तो हल्का गरेछु, कभर सङ पनि गरेको छैन, अब डाइरेक्ट नयाँ नै सङ लिएर आउँदैछु।
नयाँ नै लिइरहनु भएको छ। ओके, नयाँ गर्ने क्रममा हुनुहुन्छ नवगायिका, मैले अघि नै भनिसकेँ। सो उहाँ पनि नवगायक हुनुहुन्छ। दुई चारवटा सङहरू हजुरहरूमाझ ल्याइसक्नु भएको छ उहाँले र केही अपकमिङ प्रोजेक्टहरू पनि छ उहाँको। सो तपाईँले फर्स्ट टाइम रेकर्ड गर्नुभएको सङ कुन चाहिँ हो?
मैले भजनबाट गरेको छु फर्स्ट चाहिँ, शिव भजन हो।
हजुर।
त्यस पछाडि पछ्यौरी तिम्रो भन्ने आधुनिक लोक पनि गरेको। त्यस पछाडि टुक्रा टुक्रा भन्ने तपाईँको आधुनिक पप हो।
भजन भन्नुभयो जुन तपाईँले आफ्नो जुन यो शरीर हुन्छ नि फिगरमा पनि धेरै भगवान्हरूको ट्याटो हान्नु भएको छ, राइट?
हजुर।
हो, सो के हो यसको रिजन चाहिँ?
म अलिकति आध्यात्मिक पनि छु, आस्थावान छु भगवान्प्रति।
हजुर।
आध्यात्मिक भएकोले गर्दाखेरि पनि त्यसमा बढी आकर्षित भएको हो।
कतिजना मान्छेहरूले चाहिँ भन्छ नि भगवान्प्रति अब आस्था लाग्दैन होइन भन्छ, तपाईँलाई चाहिँ कसरी आस्था लाग्यो भगवान्प्रति?
भगवान्प्रति आस्था अब जति पनि गरेका भगवान्लाई सम्झेर गरेका कामहरू अहिलेसम्म भइरहेको छ, पूर्ण भइरहेको छ। त्यही भएर पनि हो अलिकति त, होइन?
सो तपाईँलाई चाहिँ भगवान्प्रति कतिको ट्रस्ट लाग्छ?
एकदमै।
एकदम धेरै।
मेरो त झन् अब फ्यामिली ब्याकग्राउन्ड सबै अब यही अब धार्मिक नै हुनुहुन्छ होइन, अब उहाँहरूले नै यस्तै सिकाउनु भयो सानैदेखि नै धार्मिक कुराहरू, संस्कार नै त्यही भएर धर्म कर्महरू एकदमै विश्वास लाग्छ मलाई भगवान्प्रति चाहिँ।
हजुर, संस्कार त्यही सिकाउनु भयो।
हरेक कार्यहरू गर्दा भगवान्लाई नै हो मैले पनि एकदमै सम्झिने।
सम्झिने, मिस गर्नु नि।
हजुर।
सो राइट, भगवान् भनेको हुन्छ। सो जिपिएल आचार्यज्यू, यो जिपिएल यो सर्टकट नाम भयो तपाईँको होइन?
हजुर।
यसको फुल नेम चाहिँ के होला जिपिएलको?
फुल नेम अब जिपिएल भन्दाखेरि तपाईँको लङ एक एकवटा पाटो बुझिन्छ बुझ्न त होइन, तर मैले गोपाललाई चाहिँ जिपिएल बनाएर गोपाल सर्ट बनाउन खोजेको हो है आफ्नो हिसाबले।
हजुर, त्यही हो, जिपिएलको अर्थ चाहिँ गोपाल।
त्यही हो हजुर, गोपाल हजुर
सो ओके, गोपाल आचार्य भन्नु पऱ्यो विशेष गरी।
हजुर।
सो यो आचार्य खलक धेरै नै आध्यात्मिक साथै सङ्गीतलाई माया गर्ने हुन्छ अरे, के त्यही वंशावली गुण नै सरेको हो र हजुरलाई?
त्यसो पनि भनि नहालौँ, तर आचार्य भनेका अब धेरै पनि सङ्ख्यामा पनि धेरै नै छ, पुर्ख्यौलीहरू पनि धेरै नै हुनुहुन्छ।
हजुर,
अब यो धर्ममा भनेको अब आचार्यहरू अलिकति अगाडि नै पनि छन् होला जस्तो लाग्छ होइन, हुन त अरू पनि छन् होइन। यो थरले गर्दाखेरि अरू पढेर आचार्य भन्छन्, नपढिकन आचार्य भने जस्तो, अब त्यसो त भनि नहालौँ।
हामी नपढे आचार्य
त्यही पनि तपाईँले भने जस्तै अलिकति अगाडि छन् कि धर्ममा अलिक आस्था राख्छन् कि भन्ने कुरा हो।
छन्। सो ओके, अल राइट, हामी तपाईँले फर्स्ट टाइम रेकर्ड गर्नुभएको सङ सुन्छौँ यतिखेर कार्यक्रमको स्टार्टिङमा।
हुन्छ, मैले भजनबाट स्टार्ट गरेको छु। अब भोलिको दिनमा ती भजनहरू अरू पनि गरिन्छ होला होइन, अब पछि पछि।
साथै लभ सङ पनि लिएर आउनु भएको छ कोसेली।
हजुर ल्याएको छु, हजुर गाउँछु नि त है।
ओके,
डमरु मृदुल भरतनाट्यम कैलाश पर्वत मनोरम, हृदयभित्र महेश्वर सत्यम शिवम सुन्दरम, जय शङ्कर जय शम्भु जय महादेव ओम नमः शिवाय। जय शङ्कर जय शम्भु जय महादेव ओम नमः शिवाय।
wow wow, first रेकर्डिङमा यस्तो दामी सङ, यस्तो राम्रो भोइस। अहिले सिक्नुभएको लगभग कति वर्ष भयो हजुरले?
मैले धेरै भएको छैन, लगभग 6 महिना जति भयो सिक्न थालेको।
हजुर। ओके, सो म सिस्टरलाई क्वेसन गर्छु, गीत सङ्गीत बाहेक अरू के के गर्न मनपर्छ हजुरलाई?
मलाई एक्टिङ, डान्सिङ त्यस इन्ट्रेस्ट नै लाग्छ।
डान्स गर्न पनि मनपर्छ? यति राम्री पनि हुनुहुन्छ, स्मार्ट पनि हुनुहुन्छ, फरवर्ड पनि हुनुहुन्छ होइन? सो मोडलिङको लागि ट्राई गर्नुभएको छ?
ट्राई गरेको चाहिँ छैन, जस अफरहरू चाहिँ गर्नुभएको थियो फोटोसुटहरूको लागि होइन, अनि अब म्युजिक भिडियोहरूको लागि पनि अफर चाहिँ गर्नुभएको थियो, तर मैले गरेको चाहिँ छैन। मैले सङलाई नै अलिकति प्राथमिकता दिने कोसिस गरेको सुरुमा चाहिँ, अब पछि भनेको चाहिँ इच्छा छ।
प्राथमिकता दिनुभयो, इच्छा छ बिस्तारै बिस्तारै फर्स्टमा सिङ्गिङलाई अगाडि बढाउनुहुन्छ, त्यसपछि मोडलिङ भन्नुहुन्छ।
हजुर, सबै कुराहरूलाई अगाडि बढाउने सोच छ। जस एक्टिङहरू पनि एकदम मनपर्छ।
एकदमै। So all right, so same question GPL आचार्यज्यूलाई,
हजुर भन्नु।
गीत सङ्गीत बाहेक अरू के के गर्न इन्ट्रेस्ट छ हजुरलाई?
मलाई मोडलिङ गर्न पनि इन्ट्रेस्ट छ, अब गर्दै पनि छु भन्नुपर्छ। मैले जतिवटा गीत निकालेको छ, अडियो भिडियो जति आउट गरेको छु मैले, तिनीहरूमा मैले नै मोडलिङ गरेको छु होइन।
हजुर।
बिस्तारै बिस्तारै गायन सँगसँगै
मोडलिङलाई पनि अगाडि बढाउनुहुन्छ।
मोडलिङलाई पनि अगाडि बढाउने कोसिस गरिरहेको छु।
सो ओके, तपाईँहरू दुईजना भेट्नुभएको जम्मा 3 मन्थ भयो।
हजुर।
एउटा गेम खेलौँ दुईजना बिच है।
ओके।
भेटेदेखि जिपिएल आचार्यज्यूलाई हजुरले भेटेदेखि सबभन्दा मनै नपर्ने हेबिट के लाग्यो उहाँको?
मनै नपर्ने हेबिट भन्दाखेरि
अब हुन्छ नि यो हेबिट चाहिँ चेन्ज गरिदिए हुन्थ्यो साथीले भन्ने हुन्छ नि,
त्यस्तो त खासै छैन।
त्यस्तो केही छैन? लुकाउनु भयो कि रिसाउनुहुन्छ भनेर?
त्यस्तो छैन। अब 3 महिना जस्तो भयो होइन, तर जे राम्रै नै छ। अब म्युजिक क्लास सँगसँगै सिक्दैछौँ, त्यस्तो अब अरू म्युजिक नै कुराहरू हुन्छ।
सो ओके, उहाँ राम्रो हुनुहुन्छ, सधैँभरि राम्रै बस्नुहुन्छ। सो सेम क्वेसन हजुरलाई, उहाँको नराम्रो हेबिट केही देख्नु भएको छ?
उहाँको त्यस्तो मैले पनि केही देखेको छुइनँ होइन, अहिलेसम्म त केही देखेको छुइनँ।
नलुकाइकन भन्नुपर्छ है।
अब आगामी दिनमा चाहिँ अब देखिन्छ कि के कसो होइन, अहिलेसम्म त ठिक छ,
के कस्तो देखिन्छ? सो ओके, राम्रो हेबिट भनिदिनुहोस्, राम्रो हेबिट भनिदिनुहोस् त्यसो भए।
राम्रो लगनशीलता छ होइन। जे होस् हरेक कामहरू अलिक कन्फिडेन्ट भएर गर्छ,
त्यही हो।
त्यही हो।
सो ओके, तपाईँले भन्नुहुन्छ उहाँको राम्रो पक्ष।
मिलनसार अनि अब हेल्पफुल, अब सबैसँग मिल्ने, यही नै हो जस राम्रो भन्नुपर्दा चाहिँ। नराम्रो त्यस्तो छैन, राम्रो छ।
ओके, जसलाई पनि आफ्नो साथी राम्रो नै लाग्छ होइन, राम्रो लाग्ने क्रममा यतिखेर सो सिस्टरको आवाजमा पनि एउटा गीत सुन्छौँ हामी, कुन चाहिँ सुनाउनुहुन्छ?
तारादेवीको फुलको थुङ्गा भन्ने।
ओके, एकदमै एकदमै सबैजनाले मन पराउनु भएको सङ छ यो। सो सबैजनालाई डेडिकेट गरेर सुनाउनुहोस्।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेटा होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेटा होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेटा होला है राजै यो जिन्दगानीमा। धन्यवाद।
वाह वाह, मान्छे पनि यति राम्रै छ, स्वर पनि त्यस्तै राम्रो छ। कस्तो लाग्यो हजुरलाई उहाँको भोइस?
एकदमै एकदमै राम्रो लाग्छ, राम्रो छ।
एकदम राम्रो। सो अब हामी थोरै गेमतर्फ जान्छौँ है, अलिकति इन्टरटेनमेन्ट प्रदान गर्नुपर्छ। सो मैले हजुरहरूको लागि यहाँ केही लेखेर ल्याएको छु होइन। सो दुईजनालाई खेलाउँछु, एक एकजनाले एउटा एउटा पेपर पाउनुहुन्छ। सो यहाँ जे लेखेको छ त्यसलाई चाहिँ तपाईँहरूले बोलेर भन्न पाउनुहुन्न, त्यसलाई एक्ट गरेर कसरी बुझाउन सक्नुहुन्छ एकअर्कालाई। सो स्टार्ट गरौँ। एक्ट गर्न अघि नै भन्नुभयो नि त दुवैजनाले एक्टिङमा अलिकति रुचि छौँ भनेर।
गाह्रो गाह्रो पो रहेछ त।
सो एक्टिङ मोडलिङ सबै कुरामा पर्फेक्ट भएको मान्छेले सक्छ होला जस्तो लाग्छ मलाई। सो फर्स्ट स्टार्टिङकोबाट गरौँ, स्टार्टिङकोबाट गरौँ,
ट्राई गरौँ न त,
उहाँबाटै गरौँ।
गरौँ।
मैबाट सुरु गरौँ।
ओके ल, जेन्ट्स फर्स्ट।
हुन्छ नि त।
आज के छ त्यहाँनिर? उता देखाउन नपाएँ है फेरि।
हस् हस्,
त्यसलाई चाहिँ अब एक्ट गरेर देखाउनुहोस्, एक्टिङ मार्फत।
कति अप्ठ्यारो आयो है। अब यसलाई कसरी पो गर्ने एकछिन है।
नहेर्नुहोस् है यता।
ओके,
अब कसरी हिन्स दिने यार, अप्ठ्यारो भयो।
तिहार नजिकिँदैछ, सो सबैको घरतिर धेरै पाउँछ।
हजुर, पाउँछ।
हिंस चाहिँ थोरै हो, अब कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्।
कस्तो बुझ्नै सकिनँ, फेरि एकचोटि। मैले बुझ्नै सकिनँ।
पोलिसमेन पाउनुहुन्छ है, पोलिसमेनको पनि व्यवस्था छ।
अलिक अप्ठ्यारो अप्ठ्यारो पनि परेछ होइन देखाउनको लागि।
सक्नु भएन?
अलि कन्फ्युज नै भयो। फुल भने जस्तो पनि लाग्छ होइन, फेरि के भने के भने
अब त्यो के छ भने नि, यो कलर चाहिँ देखाउन अलिक गाह्रो भएको कि, कलर देखाउने कसरी होइन।
यहाँ वरिपरि कुनैसँग म्याच होला नि त होइन, मेबी यहीँ म्याच होला।
त्यही त, म्याच भए जति त मैले देखाइदिइसकेँ नि।
अब नबुझ्नु त उहाँको गल्ती हो नि त।
मैले बुझ्नै सकिनँ, सरी, पास गर्नु।
सो के पोलिसम्यान दिनुहुन्छ तपाईँ उहाँलाई?
के दिउँ त उहाँलाई अब?
के क्वेसन गर्न सक्नुहुन्छ या के गर्न लगाउन सक्नुहुन्छ तपाईँको विचार?
एकदम सजिलो है।
अब सिङ्गरलाई होइन, अब अरू त के पनिसमेन्ट दिनु, फेरि एउटा गीत गाउन लगाउँछु।
ल okay, all right, okay, So गाउनुहोस् पोलिसम्यानमा।
Oh my God.
तारादेवीकै उकाली ओह्रालीहरूमा।
ओके
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा गीत बनी गुन्जिरहन्छु। धन्यवाद।
ओके, अब तपाईँको पालो रहेको छ, निकाल्नुहोस्।
ओके,
तपाईँ यता फर्किनुहोस्।
हस् हस्,
तो अप्ठ्यारो खालको कि
गरी खान कहाँ गाह्रो छ र हजुर? भन्नुहोस् न तपाईँ
होइन हेरेको छुइनँ बा, भन्न लागेको कि भनेर, होइन भन्न लागेको कि भनेर नि।
राम्रै हुनुहुन्छ, धेरै हेर्नु पर्दैन। So okay, act.
माया, माया त बुझियो है।
माया अलि सजिलो भनिरहेको छु त।
माया लुकी लुकी
Oh, it's perfect.
हो
एकदमै सही एन्सर भन्नु।
ल ओके ओके ओके, उहाँले हार्नु भएको छ है अहिलेसम्ममा चाहिँ उहाँले पुलिसम्यान पाइसक्नु भयो।
भनेपछि
सो अब हामी अर्को राउन्ड, I mean policeman त्यो गीत गाउन लगाएको त्यो पुलिसम्यान हो नि
पनिसमेन्ट चाहिँ पाइएन कि होइन?
हजुर
है। सो अब तपाईँको पालो लिनुहोस्। त्यस्तो कडा मिलाइदिने दाइ, पर्फेक्ट।
अँ भने कडा अप्ठ्यारै आयो कि क्या हो।
सजिलै छ अब होइन।
बुझ्ने कोसिस गर्नु सकभर होइन,
अब चाहिँ मिलाउनु है, एकचोटि त पनिसमेन्ट भइसक्यो, अब चाहिँ मिलाउनु है।
भइसक्यो। सो अझ यति धेरै बाँकी छ।
अब म कति
म राम्रै हिन्स दिउँला बुझ्ने गरी,
म ट्राई गर्छु।
बुझ्यो?
बुझेन फेरि एकचोटि अलिक बिस्तारै। टिका,
अहिले होइन राम्रै चलेको पनि छ मार्केटमा होइन,
एकदम चलेको।
यति धेरै
अब आउने महाचार त्यसले खान्छ।
खान्छ,
रातो टिका अनि निधारमा टलक्क टल्कियो।
ओ पर्फेक्ट। हिङ्स दिएपछि त कति सजिलै मिलायो।
सजिलो।
सो पोलिसम्यान पाउनु भएन अब हामी तपाईँको पालो छ रोज्ने। सो लिनुहोस्।
मैले जसरी हिङ्स दिनु पऱ्यो नि फेरि।
ओके,
ओके, अब कसरी रियाक्ट I mean एक्टिङमा देखाउनुहुन्छ तपाईँ, उहाँलाई बुझाउनुहोस्।
म त घाँटी न्याकेर मार्छु भने जस्तो त्यस्तो त्यस्तै बुझ्यो त।
अनि यस्तो भनेर पनि म बुझिन्छ त है,
गीतै हो यो,
जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ, हल्का हल्का मिल्न मिल्न लागिरहेछ जे होस् होइन, हल्का टच भइरहेछ,
गीतै।
तँलाई घाँटी निमटेर मार्छु भने।
अझ जानुहोस्, अझ जानुहोस्।
लगभग मिल्न लागिसक्यो होइन।
ल नि त, फेरि फेरि एकचोटि जाओस् नि त एक।
100मा 95%।
हो,
लगभग मिलिसक्यो भनौँ।
अब थोरै थोरै।
मैले सिम्पली भनेको छु,
कस्तो अप्ठ्यारो भयो त।
अप्ठ्यारो छैन, मिलि नै सक्यो लगभग।
हो,
अब 5% त होला होइन।
त्यही त भन्छु त म।
गीत हो कि के हो यो? गीतै हो कि जे पनि हुनसक्छ है।
जे पनि हुनसक्छ। तपाईँले त त्यो एक्टलाई बुझेर अब
त्यही त,
एक्टिङ मैले रियाक्ट अनुसार हेर्नु पऱ्यो क्या होइन।
तँलाई घाँटीमा न्याक्छु म।
मिल्यो मिल्यो।
सो लाइक पुलिसम्यान पाउनबाट भयो। सो तपाईँको पालो।
Thank God अहिलेसम्म बाँचिरहेछ है।
Okay,
उसलाई त अघि पनि भइसकेको थियो नि त, तर हिङ्सले गर्दाखेरि पनि हो होइन, म चाहिँ जोगाउन खोजेको नि। अब यो चोटि त नो चान्स है।
No chance, yeah.
सही आएछ आउनु त।
अब यसलाई कसरी गर्नुहुन्छ तपाईँ? अलिकति बुझ्ने गरिदिनु ल। तपाईँको अलिकति मैले पनि बुझ्न अप्ठ्यारो भएको
हो
अप्ठ्यारो।
जस्तो भइरहेछ होइन, अलिकति बुझ्ने तरिकाले अब नाचेर देखाउने हो कि त्यसलाई होइन, अब एक्टिङ दौडेर देखाउनु पर्ने हो कि कसरी देखाउनुहुन्छ?
हो हुन्छ है, म कोसिस गर्छु ल।
ओके ओके, सो
कस्तो बुझेन फेरि एकचोटि बिस्तारै के
ल
फर्स्टदेखि।
ल है त।
ओके, ल ल, अलिक फास्ट फास्ट फास्ट।
सबैजना होइन,
बहुवचनमै पर्छ त्यो है, बहुवचनमै पर्छ हिङ्स चाहिँ।
त्यही त, अब कसरी सम्झाउने होइन। अझै राम्रो हिङ्स दिन्छु ल।
सबैजना मिलेर नाचौँ के के हो मिलेन,
हजुरलाई त्यो सङको डान्स याद छ भने डान्सकै उमा गरिदिनु न।
होइन
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
अहिले चाहिँ बुझ्यो,
क्या मिलायो ल।
हो
तर मैले हिङ्स त राम्रो दिएको हो नि त।
तर त हिङ्स राम्रो चाहिँ छैन, तर मैले चाहिँ गेस गरेको, तर बुझ्ने गरी चाहिँ छैन है। तर मैले चाहिँ
अलिकति I mean बुझ्न अलिकति अनकम्फर्टेबल नै छ।
अनि सबैजना भने
होइन होइन, हामी हो नि त, हामी होइन,
बहुवचनमा पऱ्यो नि त हामी भनेपछि त।
हामी पनि
हामी पनि नाच्नुपर्छ बिच बिचमा, अनि दुईजनाको बिचमा।
मिल्यो नि।
सो राइट, अब सिस्टरको पालो।
अब त धेरै रहेनछ।
अब जम्मा वान राउन्ड छ है। सो
यो चाहिँ पनिसमेन्टकै लागि बनाउनु भएछ है, तर अहिलेसम्म बचिरहेको छु म।
खतरा क्वेसन गर्नुपर्ने हुन्छ अब चाहिँ, पोलिसम्यान पाउनुभयो भने।
म कस्तो खालको क्वेसन।
सो के रहेछ मलाई थाहा छैन, I don't know. So मैले बनाएको होइन के छ, अब एपद्वारा देखाउनु पर्छ उहाँलाई तपाईँले।
Oh my God, गाह्रै छ क्या।
ट्राई अन्त फेरि उल्टो तपाईँले नै पोलिसम्यान पाउनुहुन्छ।
फेरि एकचोटि हेरौँ। Oh my God, देख्यो क्या
बुझ्ने गरी जाओस् है। I love you.
छेउटुपा छेउटुपा छुन खोजेँ अघि
हो,
अलि अलि
अलिअलि एकचोटि फेरि अनि
म माया गर्छु। फेरि एकचोटि एक्टिङ गर्नुहोस् त हजुर, राम्रोसँगले बुझिनँ।
सो जाउँ एक्टिङ।
एकचोटि जाओस् न। म माया गर्छु।
देखाएको कसलाई छ त फेरि, देखाएको कसलाई छ त फेरि?
आई फेरि के अरे, फेरि एकचोटि। मेरो माया तिमीलाई।
अब मिल्ला मिल्ला खोजिरहेको थिएँ अघि फर्स्टकै भने लगभग तिमीलाई।
ट्राई गर्नुहुन्छ या पोलिसम्यानमा जाउँ?
मैले त त्यही नै बुझेँ होइन, म माया गर्छु, मेरो माया तिमीलाई होइन,
म त्यति लामो पनि छैन कि, मिल्ला मिल्ला खोजिरहेको छु, फेरि कस्तो लामो बनाइहाल्यो कि लास्टमा चाहिँ।
मेरो माया तिमीलाई, तिम्रो माया मलाई होइन। Love you.
त्यही हो अघि भनेकै मिलाएको छ क्या, फर्स्टमा भनेको छ नि त्यस्तै त्यस्तै हो, मिल्न लगभग 95 अलिकति क्या।
त्यसलाई अलिकति अलिकति मिलाउनु पर्यो। टाइम थोरै छ, टाइम थोरै छ हामीसँग।
यो भने
खै गाह्रो गाह्रो भयो।
पोलिसम्यानतर्फ जाऊँ?
होइन, अब भन्ने कुरा त भनि नै हाल्यो होइन, अब देखाएअनुसार त त्यही नै हो। म माया गर्छु,
पोलिसम्यान दिउँ या नदिउँ तपाईँको हातमा छ।
अलिकति मिस्टेक भइरहेछ, अब के गर्ने तपाईँ?
पोलिसम्यान त्यो त दर्शकले मान्नु नै हुन्न नि, पोलिसम्यान त जसरी पनि दिनु परिहाल्यो नि भन्न नसकेपछि। त्यो चाहिँ खासमा अब म माया गर्छु, मेरो माया तिमीलाई, यस
मेरो माया तिमीलाई, म माया गर्छु।
म माया गर्छु समथिङ के छ त्यहाँ हेर्नु त। सो त्यो
मेरो होइन, म
माया गर्छु तिमीलाई होइन, सो
माया गर्छु तिमीलाई, त्यही त हो नि होइन?
मिल्यो,
भन्न चाहिँ त्यही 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 नै भन्न खोज्या हो, अलिकति
अलिकति मिलिरहेको थिएन नि त,
किन मले गर्दा मिलेन?
थोरै।
मले गर्दा मिलेन? माया गर्छु तिमीलाई
मेरो माया तिमीलाई यताउता भन्ने।
समथिङ त्यसै भएको थियो।
हो, लगभग मिलेको रहेछ नि।
ओके, अब के पनिसमेन्ट दिनुहुन्छ तपाईँ? क्वेसन सोध्नुहुन्छ या अरू केही गर्न लगाउनुहुन्छ? एउटा कडा क्वेसन जाओस् तपाईँको तर्फबाट, रोमान्टिकवाला, दर्शकहरू पनि धेरै हाँसोस्।
के भन्ने अब, गीत गाउँदै आफै गाउँदै आफै नाच्दै।
So start start start. अझ हामी एक राउन्ड बाँकी छ हामीसँग, अब दुईवटा बाँकी छ। सो त्यो सकिएर अनि फेरि रमाइलो कुराकानीतर्फ जान्छौँ।
ठिकै छ। अब मैले भर्खरै अब गाउन लागेको गीत अब दर्शकहरू सामु अब आउँदैछ।
नाच्नु पनि हुन्छ उहाँहरू।
हजुर,
सो
अब छिटै नै बजारमा ल्याउने तयारीमा छु म। त्यही गीत अलिअलि गुनगुनाउन चाहन्छु र अब पनिसमेन्ट पाइहाल्यो, अलि नाच्नु पनि पर्ने स्थिति आयो होइन।
सो ओके, उठेर नाच्नुहुन्छ या बसेर?
म बसेरै नाच्दा, हजुर बसेर नाचे भइहाल्छ होइन।
बसेरै बसेरै भइहाल्छ।
ल ओके ओके Okay okay.
मेरो मनको आँगनीमा नाच्ने तिमी हौ, छाना नाना छाना नाना छाना नाना, मेरो दिल चोरी लाने मात्रै तिमी हौ। भन नाना भन नाना भन नाना, जे परे पर्छ त्यही टर्छ, मर्दको छोरोले बेहोर्छ।
वाउ
जे परे पर्छ त्यही टर्छ, मर्दको छोरोले बेहोर्छ। नाकमा लाउने फुली तिम्रो कानमा लाउने झुम्काना, किन गर्छौ कान्छी तिमी मसँग बहाना, किन गर्छौ कान्छी तिमी मसँग बहाना, जे परे पर्छ त्यही टर्छ, मर्दको छोरोले बेहोर्छ। जे परे पर्छ त्यही टर्छ, मर्दको छोरोले बेहोर्छ।
वा वा, जे परेपर्छ त्यही टर्छ, मर्दको छोरोले बेहोर्छ। सो अपकमिङ प्रोजेक्ट रहेको छ तपाईँको।
हजुर
सो अब हामी यो एक राउन्ड सकाउँछौँ अनि त्यसपछि फेरि रमाइलो कुराकानीतर्फ जान्छौँ है।
हुन्छ
दाइबाटै स्टार्ट होला होइन, सिस्टरको सकिसक्यो।
हुन्छ।
सो ओके, वाउ सही परेछ, एकदम चर्चा महाचर्चाको शिखरमा घुम्दैछ ट्रेनिङको ट्रेनिङमा।
सजिलै छ होइन?
कसरी देखाउनुहुन्छ, कतिको न्याय गर्नुहुन्छ एक्टिङमा हेरौँ।
होइन, अब मैले त अहिलेसम्म हिङ्स राम्रै दिइरहेको छु होइन, त्यही पनि अब उसले बुझ्ने गरी दिने कोसिस गर्छु होइन।
सो ओके,
मैले बुझे जस्तो लागेन,
एकैचोटि रियाक्सन दिनुभयो त।
एक्टमा अलिकति पावर पऱ्यो कि के होइन, फेरि है ल
एकचोटि ल वान्स मोर। ओके,
एकछिन बिर्सेँ के मैले पनि।
यस पर्फेक्ट, सही। यता यता यता, इधर देखो इधर देखो,
यो मलाई बुझे जस्तो लागेन।
पोलिसम्यानतर्फ जाऊँ है। सो दाइ के क्वेसन गर्नुहुन्छ, खडा क्वेसन गरिदिनुहोस् उहाँलाई पोलिसम्यानतर्फ। एकदमै इन्टरटेनमेन्ट प्रदान गरिसकेका छौँ। अब भने हामी छोटो मिठो कुराकानीतर्फ नै जान्छौँ होइन। सो हाम्रो दर्शकहरूले के भन्नुहुन्छ भने यी रमाइलो रमाइलो कुराकानीको साथै अलिकति आफ्नो पर्सनल कुराहरू पनि सेलिब्रेटीहरूको थाहा पाउन चाहे अझै राम्रो, थाहा पाउन पाए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहनुहुन्छ नि त। सो म थोरै जिपिएल सरतर्फ नै जान्छु होइन। सो तपाईँ पनि म्यारिड हुनुहुन्छ राइट?
हजुर
कति वर्ष भयो?
भयो 10 वर्ष जति भयो होला समथिङ।
10 वर्ष। पक्कै पनि लभ परेरै बिहे भएको हुनसक्छ राइट?
ल परेर बिहा भएको।
ओके, लभ पर्दाखेरि कतिचोटि डेटिङ जानुभयो भाउजूसँग?
गयो होला निकैचोटि, अब गनेर साथी छैन होइन।
फर्स्ट टाइमको डेट याद छ हजुरलाई?
फर्स्ट टाइमको डेट सम्झिनै पर्छ।
अब कस्तो हुन्छ भने लाइफमा फर्स्ट टाइमको डेट भनेको त सबैलाई याद बस्छ अरे है। सो मलाई फेरि थाहा छैन, सो सम्झिनुहुन्छ या?
फर्स्ट टाइम फिकलतिर गएको थियौँ हामी, नजिकै पर्छ फिकल, त्यहाँबाट रमाइलै भएको थियो होइन।
So right, okay. So same question हजुरलाई, लभ म्यारिड या एरेन्ज?
लभ नै हो।
कति वर्ष चक्कर चल्यो?
2 वर्ष।
2 वर्ष।
हजुर।
2 वर्ष चक्कर चल्दाखेरि फर्स्ट डेट चाहिँ कस्तो भयो हजुरहरूको?
हजुर।
I mean first date याद छ?
first date भने मतलब अब
कहाँ भेट्नु भएको थियो, कस्तो सिचुएसनमा?
मन्दिर जो साथीहरूसँग ग्रुप जस्तैमा गएको थियौँ, नमबुद्ध थाहा होला नि।
ओ काभ्रेको नमुद्दा।
हजुर, नमबुद्ध।
यस, ओके। पानीपुरी चटपटे लेडिजहरूको विशेष फेभरेट खानेकुरा भनौँ न। हुन्छ, तपाईँ भोकलिस्ट हुनुहुन्छ, युज गर्नुहुन्छ गर्नुहुन्न?
मलाई खासै मनै पर्दैन होइन, अब प्रायः लेडिजहरूले खाइ नै रहेको हुन्छ होइन, एकदम मन पराउँछ, तर मलाई एकदम मनपर्ने भन्ने नै छैन। भोकलकै लागि नखाने भन्ने पनि हुँदैन, त्यस्तो पनि हुँदैन हुन चाहिँ होइन, बारेर साध्य हुँदैन, तर मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन पानीपुरी चटपट।
So okay, first time dating जाँदाखेरि खानुभएको कुनै केही त्यस्तो स्पेसल कुरा याद छ हजुरलाई?
स्पेसल कुरा स्विट्सहरू नै हो। म मेरो त्यतिखेर अब बाहिर खाँदिनँ थिएँ, त्यस्तै थियो होइन, अनि अब त्यस्तै स्विट्सहरू खाएको थियो।
ओके, सो अब म नेक्स्ट क्वेसनतर्फ जान्छु। लभ भनेको के होला जिपिएल सरको विचारमा?
लभ भनेको अब नेपालीमा माया भन्छ होइन।
सो I mean तपाईँले बुझेअनुसार, तपाईँको फिलिङ्स अनुसार होइन, अहिलेसम्म आएर बुझ्दाखेरि चाहिँ
लभ भनेको एकअर्कामा चाहिँ होइन विश्वास हुनु होइन, एकअर्कामा आत्मीयता हुनु नै जस्तो लाग्छ मलाई।
मिलेछ उहाँको क्वेसन, तपाईँले जजमेन्ट गरिदिनुहोस् न।
माया भनेको अब होइन मिलेको छ होइन, मेरो विचारमा भन्नुपर्दा चाहिँ एकअर्काप्रति हुने सम्मान होइन, भावनात्मक भयो, अब हरेक कुराहरूमा एकअर्कालाई केयरिङ भनौँ न, सपोर्ट, यही नै माया हो जस्तो लाग्छ।
यही माया जस्तो लाग्छ।
हजुर।
ओके, लभको परिभाषा सबैजनाले थाहा पाइसक्नुभयो। सो म नेक्स्ट क्वेसनतर्फ जान्छु। लाइफमा हुन्छ नि, मान्छेको लाइफमा सङ्घर्ष गर्दै अगाडि आउँदाखेरि कतिपय क्षणहरू अविस्मरणीय हुन्छ, कतिपय क्षणहरू खुसीको क्षणहरू हुन्छ होइन। सो त्यस्तै तपाईँको लाइफमा अहिलेसम्मको अविस्मरणीय क्षण के हो?
अविस्मरणीय क्षण भन्नुपर्दाखेरि होइन, म सुरुचोटि के काठमाडौँ आउँदाखेरि होइन, एकजना नभेट्नुपर्ने मान्छेलाई होइन, नसोचेको मान्छे भनौँ न, मान्छेसँग भेट भएको थियो कि त्यही।
ल, सेम क्वेसन हजुरलाई, अविस्मरणीय क्षण।
अविस्मरणीय क्षण भन्नुपर्दा कस्तो अब खुसीको मतलब
दुःखको।
दुःखको
यस, अविस्मरणीय क्षण
भन्दाखेरि एकचोटि के भएको थियो भने मेरो घरमा होइन, मेरो भाइ सानै थियो, अनि अब मम्मीले भाइ हेर भनेर जानुभएको थियो क्या, अनि मम्मीहरू हुनुहुन्न थियो घरमा, अनि भाइलाई चाहिँ बाहिरबाट ढोका लगाइदिएर चाहिँ अनि आफू चाहिँ खेल्न गएको थियो क्या।
एकचोटि मात्रै।
त्यति बेला चाहिँ अनि भाइले चाहिँ हुन्छ नि प्लास्टिक बालेर चाहिँ उसले आगो मजाले आगो लगाएछ क्या, आगो सल्काएर अनि आगो वार वार बलिरहेछ बाहिर, अनि ऊ चाहिँ भित्र रुममा ढोका थुनेर नाचिरह्यो क्या।
ओ,
अनि वरिपरिको मान्छेहरूले थाहा पाएर अनि मलाई बोलाउनु भएको थियो, जस खेल्न गइरहेको थिएँ साथीहरूसँग, अनि डराइ डराइ सबै साथीहरू हामी सबैजना आएको थियौँ, आएर अनि त्यो आगोहरू निभाउन लगाइरहेको थियो। एकछिन ढिला भए भए जे पनि हुन सक्थ्यो होइन, एकदमै। अनि अविस्मरणीय नै त्यो लाइफमा एकदम अविस्मरणीय क्षण भन्नुपर्छ।
अविस्मरणीय रह्यो त्यो चाहिँ। ओके, सो
मम्मीको धेरै गाली पनि खाएको थिएँ त्यति बेला।
गाली खाँदा कस्तो नराम्रो फिल भयो होला?
एकदम नै।
त्यति धेरै गाली फर्स्ट टाइम नै खानुभयो हो या त्योभन्दा अगाडि पनि मम्मीले कहिलेकाहीँ चाटाचुटा गर्नुहुन्थ्यो?
त्यो चाहिँ एकदम अविस्मरणीय नै भन्नु पऱ्यो, अरू आएपछि त्यस्तो छैन।
सो ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। छुट्नुभन्दा अगाडि दुवैजनाको भोइसबाट एउटा गीत सुन्छौँ, कुन चाहिँ सुनाउनुहुन्छ एकैचोटि?
तिम्रो मायाले बाँधेर राख।
हुन्छ।
है ल, अल राइट, ल ओके, जाउँ हामी।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा,
तिम्रो मायाले बाँधेर राख।
Thank you.
Okay, मान्छेलाई गीत चढेपछि देउता चढे जस्तै हुन्छ अरे, फिल एकदम एकदम पर्फेक्ट थियो होइन। सो एकअर्काको मायाले चाहिँ कतिको बाँधिदिनु भएको छ दुईजना बिच?
फ्रेन्डली मतलब हुन्छ नि।
मैले फ्रेन्डली नै सोधेको।
हजुर, एकदम फ्रेन्डलीमा।
एकदमै। सो ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै छौँ होइन। छुट्नुभन्दा अगाडि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा प्यारा दर्शकवृन्दहरूलाई मेरो गीत सुनिदिनु होला होइन, माया गरिदिनु होला। तपाईँहरूको मायाले नै म अगाडि बढ्न सक्छु, यही नै भन्न चाहन्छु।
ओके, सेम क्वेसन हजुरलाई।
म चाहिँ अब भर्खरै भनौँ न स्ट्रगल गर्दा गर्दा अब चाहिँ अब साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दैछु होइन। अब नयाँ नयाँ प्रस्तुतिहरू ल्याउने छु, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। छिटै नै अब नयाँ गीत लिएर आउने प्रतीक्षामा छु। हजुरहरूले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा छ।
ओके, हजुरहरूको आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु हजुरहरूप्रति।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र साथै यो S3K online खबरलाई
अनलाइन खबर।
खबरलाई पनि धेरै धेरै धन्यवाद।
पनि धेरै टिमलाई धेरै धेरै धन्यवाद। र हेर्दै गर्नुभएको दर्शकवृन्दहरूले पनि यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
Thank you. दर्शकबिन, निकै नै रमाइलो कुराकानी गरिसक्यौँ। अब भने यो एपिसोडबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। हजुरहरूलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ, so like, comment, share, subscribe गर्न नभुल्नुहोला भन्दै यो एपिसोडबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।